गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समिति। अब भने हाम्रो कार्यक्रम सम्मान पत्र वितरण गर्ने कार्यक्रम छ। अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले वर्षमा केही व्यक्तित्वहरूलाई युवा संसदीयको तर्फबाट सम्मान गरिराख्ने गरेका छौँ, जसले उत्कृष्ट देशको लागि उत्कृष्ट योगदान गरेको छ, पढाइको क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा, र उहाँहरूको नाममा सम्मानपूर्वक लिन चाहन्छु र उहाँहरूलाई प्रमाणपत्र हस्तान्तरण गरेर सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनु हुनको लागि म हाम्रा संयोजकज्यूलाई पनि म यो सम्मानपत्र यहाँ पढेर सुनाउन चाहन्छु। तमु युला चोजदी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 78 सम्मान पत्र। तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार तोलो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ माननीय श्री इन्द्रमाया गुरुङ बागमती प्रदेश सरकार अन्तर्गत कृषि तथा पशुपक्षी विकास राज्य मन्त्री जस्तो गरिमामय पदमा नियुक्त हुनुभई सम्पूर्ण तमु गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिकताका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान प्रदान गरिएको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख अतिथि, श्री प्रसाद गुरुङ संयोजक, लोकबहादुर गुरुङ महासचिव, ल्होसार मूल आयोजक समिति 2078। माननीय इन्द्रमाया गुरुङ। ताली ल्याएर स्वागत गर्ने होला हाम्रो माननीय मन्त्रीज्यूलाई। यसै गरी म अर्को तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व ल्होसार तोलो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ माननीय श्री जुद्धबहादुर गुरुङ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्य जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा सम्पूर्ण तमु समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिकताका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ माननीय श्री जुद्धबहादुर गुरुङज्यू। यसै गरी तमु समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार तोलो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ माननीय श्री सूर्यबहादुर गुरुङ आदिवासी जनजाति आयोगको सदस्य जस्तो गरिमामय पदमा नियुक्त हुनुभई सम्पूर्ण तमु गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिकताका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ माननीय सूर्यबहादुर गुरुङज्यू। यसै गरी सम्मान पत्र तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार तोलो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ डाक्टर एम बहादुर गुरुङ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पक्लिहवा क्याम्पसमा प्राध्यापक जस्तो गरिमामय पदमा नियुक्त हुनुभई सम्पूर्ण तमु गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिकताका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ डाक्टर एम बहादुर गुरुङ। यसै गरी तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार तोलो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ डाक्टर गोलमान गुरुङले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी विषयमा विद्यावारिधि PhD हासिल गरी सम्पूर्ण तमु गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिकता साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिदिएको छ डाक्टर गोलमान गुरुङज्यू। यसै गरी तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार तो ल्हो बाघ बर्ग आगमनको पावन अवसरमा आशिमला व्यक्त गर्दै तपाईँ पूर्व सेना प्रधान सेनापति सत्रमान सिंह गुरुङ र श्रीमती कमला गुरुङको ज्येष्ठ सुपुत्र डाक्टर प्रतिक मान सिंह गुरुङ MD PhD MRCS FRCS FEBU ले युनिभर्सिटी अफ रोचेस्टर युएसएबाट रोबोटिक सर्जरी जस्तो चिकित्सा विज्ञानको अत्याधुनिक नयाँ प्रविधिमा दक्ष परामर्श विज्ञ अमेरिका तथा बेलायतमा आफ्नो पेसागत उच्चतम अवसर त्यागेर मातृभूमिप्रतिको माया र राष्ट्र सेवाको प्रतिबद्धताप्रति तपाईँको नैतिक मनोबलको गौरव महसुस गरी सम्पूर्ण तमु गुरुङ समुदायको गरिमा र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएकोमा हार्दिकताका साथ एक उज्जवल प्रतिभाको उत्तरोत्तर प्रगतिको कामना सहित बधाईसहित सम्मान पत्र समर्पण गरिएको छ। डाक्टर प्रतिक मान सिंह गुरुङ। यसै गरी तमु गुरुङ समुदायको महान सांस्कृतिक तमु ल्होसार तो ल्हो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ श्री डाक्टर गहना गुरुङ MBBS MD ले नेपालमा प्रसुति तथा स्त्री रोग विशेषज्ञको रूपमा अनुकरणीय योगदान दिनुभई सम्पूर्ण तमु समाज समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिकताका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। डाक्टर गहना गुरुङ। यसै गरी तमु समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार तो ल्हो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ श्री डाक्टर दर्शन कुमार गुरुङ MD FPCP DM ले मनिला मेडिकल सेन्टर फिलिपिन्सबाट super speciality in adult cardiology सफलताका साथ सम्पन्न गरी सम्पूर्ण तमु समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिकताका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। डाक्टर दर्शन कुमार गुरुङ। यसै गरी तमु समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार तो ल्हो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिकताका साथ मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ श्री सुदन गुरुङ संस्थापक हामी नेपालको कोरोना महामारीको समयमा बिरामीहरूको मानवीय सेवा तथा उपचार गर्नमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिकताका साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। श्री सुदन गुरुङज्यू। यसै गरी तमु समुदायको महान सांस्कृतिक पर्व ल्होसारको तो ल्हो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ लोकदोहोरी गायिका श्री निता गुरुङले नेपालको लोकदोहोरी कला तथा सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिकताका साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। श्री निता गुरुङज्यू। यसै गरी तमु समुदायको महान सांस्कृतिक पर्व तो ल्हो बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै श्री जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजले विगत वर्षहरूमा जस्तै यो वर्ष पनि तमु ल्होसार 78 को बाघ बर्ग मनाउने सिलसिलामा मुख्य प्रायोजकको रूपमा सहयोगको लागि सधन्यवाद कदर स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज। यसै गरी यो चाहिँ अन्तिम हो। तमु समुदायको महान सांस्कृतिक पर्व ल्होसारको आगमन बाघ बर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै लो लो गाई वर्गमा प्रकाशित तमु गुरुङ श्रेष्ठका पुस्तकहरूमध्येबाट तपाईँ श्री दाजु गुरुङद्वारा लिखित पुस्तक लाइसी कथा सङ्ग्रहलाई तमु वर्ष पुस्तक पुरस्कार 2078 अर्पण गरिएको हुँदा नगद रु 15,000 सहित हार्दिकताका साथ यो प्रशंसा पत्र प्रदान गरेको छ श्री दाजु गुरुङज्यू। धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई।